काङ्ग्रेसका सभापति गगन कुमार थापाले सुकुम्बासीलाई यसैले किन हटायो भनेर विरोध गर्दै थिए। अनि आफ्नो बारेमा र आफ्नो पार्टीको बारेमा चाहिँ चुक्क बोल्दैनन्। एकपटक यो न्युज हेर्ने हो कि?
यो बिल्डिङ हेर्नुहोस्, यो बिल्डिङ कङ्ग्रेस निकट भातृ सङ्गठनले कब्जा गरेको बिल्डिङ हो। यो बिल्डिङ पोखरा उपत्यका नगर विकास समितिको जग्गामा छ। तलपट्टिका जुन सटरहरू तपाईँले देखिरहनु भएको छ, यो सटरबाट आउने भाडा यहाँका व्यापारीहरूले थाहा छैन, भाडा तिर्नुहुन्छ तिर्नुहुन्न, कसलाई तिर्नुहुन्छ, भाडा उठाउन को आउँछ भन्ने कुरा भन्नुहुन्छ भने सोधौँ एकचोटि उहाँहरूलाई। पसल तपाईँको हो?
हजुर।
भाडा कति तिर्नुहुन्छ?
भाडा हामीले यहाँ 8000 तिर्छौँ।
8000 तिर्नुहुन्छ। कसलाई तिर्नुहुन्छ भाडा?
खै यही अफिस भन्छन् कि माथिल्लो तिर्छौँ।
माथिल्लो अफिस भनेको त्यो कङ्ग्रेसको ट्रेड युनियनको कङ्ग्रेसको अफिसमा।
हजुर।
कहिलेदेखि बस्नु भएको छ तपाईँ?
म बसेको त भयो क्या सर, 6-7 वर्ष कति भइसक्यो।
यो सरकारी जमिन हो, यो उपत्यका नगर विकास समितिको जग्गा हो भन्ने थाहा छ तपाईँलाई?
त्यो पनि थाहा छ।
अनि त्यो थाहा हुँदा हुँदै बस्नु भएको हो तपाईँ?
पहिला थाहा थिएन, हामी यहाँ बसिसकेपछि थाहा भयो।
ए, पहिला बस्ने बेलामा हाम्रै हो भन्थे माथिकाले?
अब यो अफिस हो, अफिसमा ल्याएर बुझाउने भाडा भन्नुहुन्थ्यो, अनि हामीले माथि ल्याएर बुझाउँथ्यौँ।
ए, केही एग्रिमेन्ट गर्नु भएको छ, सम्झौता?
छैन।
कङ्ग्रेसको ट्रेड युनियन कङ्ग्रेसलाई भाडा बुझाउनुहुन्छ उहाँले? कोही हुनुहुन्छ पसलमा? भाडा कसलाई बुझाउनुहुन्छ, कति पैसा बुझाउनुहुन्छ यो पसलको तपाईँले सटरको?
र मैले चाहिँ महिनाको चाहिँ यो फागुनबाट चाहिँ पहिले चाहिँ 7200 बुझाउँथेँ, अहिले यो फागुन महिनादेखिबाट 8000 बुझेर।
8000 बुझाउनु। कसलाई बुझाउनुहुन्छ?
अब यही माथि भवनमा बुझाइन्छ कि।
माथि ट्रेड युनियन कङ्ग्रेसको भवनमा बुझाउनुहुन्छ, अफिसमा बुझाउनुहुन्छ।
हजुर,
तपाईँलाई यो सार्वजनिक, यो सरकारी जमिन हो, सरकारी जमिनमा यो अनाधिकृत रूपमा बनाएको घर हो भन्ने कुरा थाहा छ?
थाहा थिएन, थाहा थिएन, अब बल्ल अहिले थाहा भयो।
थाहा छैन, अझै पनि थाहा छैन? अहिले बल्ल थाहा भयो।
हजुर, अब सोद्धाखेरि होइन त्यस्तो हुँदैन मात्रै भन्नुहुन्छ के अरे, हामीले पनि खासै केही गरेको पनि छैन, केही उहाँहरूले सूचनै दिनुभएको छैन, हामीलाई थाहै थिएन, बल्ल अहिले थाहा भयो हामीलाई।
अब भाडा चाहिँ ट्रेड युनियन कङ्ग्रेसलाई बुझाउनुहुन्छ।
हजुर।
हस्, धन्यवाद। दिदी नमस्ते, तपाईँको भाडा कति यहाँको?
यो भाडा 14,000।
14,000। अनि कसलाई बुझाउने?
यो ट्रेनिङ अफिसको लागि।
ट्रेड युनियन कङ्ग्रेसको त्यहाँ बुझाउनुहुन्छ।
हजुर,
तपाईँलाई यो चाहिँ सरकारी जमिन हो, उपत्यका नगर विकास समितिको जमिन हो, अहिले त यहाँ बाटो पर्छ, यहाँ अनाधिकृत रूपमा यो बिल्डिङ बनाएका हुन् भन्ने कुरा थाहा छ?
त्यो थाहा थिएन, अहिले थाहा भयो। पहिला त अब उहाँहरूले अब हाम्रै हो यो चाहिँ अस्तिसम्म पनि हल्का फुल्का हामीले यसो हल्ला सुन्दाखेरि के हो सर भनेर सोध्न जाँदाखेरि होइन कहाँ फाल्ने, यो फाल्दैन कसले भन्यो भनेर भन्नुभयो। अब हो भने त हामीलाई सचेत त हुन पर्यो नि त, हामी पनि यत्रो लगानी लाएर बसिएछ भनेर हिँडेको, अहिलेसम्म थाहा छैन, त्यो हुँदैन, यहाँ फाल्दैनन् भन्नुभएको थियो कि उहाँले। फेरि।
ट्रेड युनियन कङ्ग्रेसले भाडा उठाएर खाइरहेको बिल्डिङ यो यतापट्टि तपाईँले देख्नुभयो। अब यहाँ ट्रेड युनियन कङ्ग्रेसको माथि चाहिँ ट्रेड युनियन कङ्ग्रेसको आफ्नै अफिस छ। यहाँ माथि चाहिँ नेपाल ट्रेड युनियन काङ्ग्रेस जिल्ला समिति कास्कीको भवन निर्माणमा सहयोग गर्ने सहयोगदाताहरूको नामावली। कमलबहादुर सापकोटा हुनुहुन्छ हामीसँग, ट्रेड युनियन कङ्ग्रेसको कास्कीका अध्यक्ष। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
सभापति भन्नु पर्यो होइन? हो, अब तपाईँले चाहिँ तल हामीले सोध्यौँ, तलका व्यापारीहरूसँग जो सटरमा बस्नु भएको थियो ती व्यापारीहरूसँग सोध्यौँ भाडा कति तिर्नुहुन्छ भन्दाखेरि 8,000, 10,000, 15,000 कति कति भन्नुभयो। भाडा कसलाई तिर्नुहुन्छ भन्दाखेरि माथि अफिसमा तिर्छौँ, ट्रेड युनियन कङ्ग्रेसको अफिसमा तिर्छौँ भनेर भन्नुभयो। यो जमिन कसको हो भनेर भन्दाखेरि उपत्यका नगर विकास समितिको हो। तपाईँ के हो भनेर भन्दाखेरि एउटा मजदुरको नेता हो। त्यो मजदुरको नेता भनेको कङ्ग्रेसको नेता हो। यही मजदुर सङ्गठनमा राजनीति गरेर कङ्ग्रेसको मूलधारको राजनीति गरेर ठुला ठुला मान्छे भएका नेता जन्माउने प्लेटफर्म पनि हो यो। अनि तपाईँ नेता यो जमिन सरकारी जमिन, सरकारी जमिन भनेको उपत्यका नगर विकास समितिको जमिनलाई भाडामा लगाएर, सरकारी जमिन भाडामा लगाएर भाडा खाएर बस्ने
यो एउटा कुरा त हामी नेता होइन, नेता
नेता हो भने तपाईँ मजदुर नेता हो भने किन नहुने?
एउटा कुरो मजदुरको हक अधिकार श्रम ऐन अनुसार नेपालका मजदुरहरूलाई शोषित पीडित र उचित पारिश्रमिक जसको छैन उनीहरूको हक अधिकारको संरक्षणको लागि चाहिँ नि यसको चाहिँ आवाज उठाउने चाहिँ एउटा संस्था हो।
ल, तपाईँ आवाज उठाउने संस्था हो, तपाईँ त्यसको नेतृत्वकर्ता हो, अनि त्यो भाडा उठाएर किन खाएको?
अब भाडाको सवाल जे छ के छ भन्दाखेरि त्यो हाम्रो अफिस प्रयोजनको लागि हो, अफिस प्रयोजनको लागि थियो र अहिले चाहिँ समय सन्दर्भ फेरिएर गयो। फेरिएर गएपछि चाहिँ अब यो अघिल्तिर ठुलो बजार आइसकेपछि अब हामीले पनि त्यसलाई चाहिँ यो कर्मचारीको तलब, यो चाहिँ यसको चाहिँ टेलिफोन, पानी, यसको लागि र चाहिँ एउटा कर्मचारी राखिएको उसलाई तलबको लागि सहजीकरण होला भनेर न्यून भाडा हो उहाँहरूले भने चाहिँ 15,000 चाहिँ लिएको छैन, त्यहाँ 8-8 हजार रुपियाँ दिएर पहिला त हाम्रो यहाँ यही हामीसित सम्बद्धै मजदुरहरूले, स्वरोजगार मजदुरहरूले चाहिँ गर्नुभएको थियो।
तपाईँलाई मैले अब त मैले तपाईँलाई के प्रश्न गरिरहेको छु भन्दाखेरि चाहिँ तपाईँ सरकारी जमिनमा बिल्डिङ ठड्याएर बस्नु भएको छ, अवैध संरचना ठड्याएर त्यहाँमाथि भाडामा लगाएर भाडा उठाएर खाइरहनु भएको छ। तपाईँको कार्यालय चलाउनको लागि, तपाईँको कर्मचारी चलाउनको लागि, यहाँ चिया खानको लागि सरकारी जमिनलाई कब्जा गरेर भवन बनाएर भाडामा लगाएर खान पाइन्छ?
यो पनि हामीले जबरजस्ती कब्जा गरेको चाहिँ होइन है। फेरि तत्कालीन समयको चाहिँ पोखरा उपत्यका नगर विकास समितिको।
जबरजस्ती होइन, मिलेर कब्जा गर्नुभएको हो तपाईँहरूले। तपाईँको पार्टीको नेता चाहिँ नगर विकास समितिको सभापति हुँदाखेरि मिलाएर कब्जा गर्नुभएको हो, लेखेर पनि दिनुभएको छ?
लेखेर लिखित छ, उहाँले लिखित अनुमति दिएर पोखरा उपत्यका नगर विकास समितिमा पार्टीको हो त थाहा भएन हामीलाई।